Nice.
Afia Studio STD presents Studio Vlog with Percussionist Bhuwan Gandharva. For more videos, subscribe now.
Hello नमस्ते, यतिखेर तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको दशैं गीतको रेकर्डिङको पनि सानो एउटा केही भ्लग जस्तो बनाऊँ भनेर है। अनि हामी यतिखेर स्टुडियोमा छौँ। फाइनल्ली हामी एकदमै गुड पोजिसनमा छौँ हामी अहिले है। अनि साथीले 1 2 3 4। Nice, thank you. सबै लेखिसकेको छ हैन। अनि अब हामी रेकर्डिङमा चाहिँ वाद्यवादक बजाउनको लागि एकदमै सिक्रेट छ हैन।
मेरो साथी एकदमै मलाई धेरै माया गर्ने, मलाई यो सङ्गीत क्षेत्रमा पनि धेरै सपोर्ट गर्नुभएको छ उहाँले। यस्तो उस्तो होइन हुन्छ नि, एउटा मान्छेको लाइफमा मन मिलेपछि दुःख सुख सेयर गर्ने मेरो साथी।
हेलो, तपाईहरु सबैलाई स्वागत छ हाम्रो अमृतजीको भ्लगमा। एकदमै चाहिँ हामीले फेरि एउटा के दशैं हैन, दशैंवाला एउटा दशैंको गीत गर्दैछौँ।
यस यस यस
त्यसमा मादल घन्काउने कुरा भइरहेछ। एकदमै राम्रो भएको छ गीत चाहिँ है।
नमस्ते नमस्ते। ल मिलाएर हाल न। लाइभ टाइपको गर्नु हो।
हुन्छ दाइ, हुन्छ।
मादल ट्युनिङ गर्दाखेरि चाहिँ ग्रिन लाइट बल्नुपर्छ है। नाइस। फाइनल्ली हामी एकदमै गुड पोजिसनमा छौँ हामी अहिले है। अनि नाइस, thank you. यसरी चाहिँ अब अहिले चाहिँ हामी इनपुट मिलाउँदैछौँ होइन। उतापट्टि माइक जुन हिसाबमा जोडेको हुन्छ त्यो अनुसार यता पनि हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। अनि त्यो कनेक्सन चाहिँ म अहिले यहाँ गर्न गइरहेको छु। लगभग लगभग कनेक्सन सिद्धिसकेको छ है। अब यतिखेर ठिक छ, नाइस। ल हामी एकचोटि अब लेभल चेक गर्छौँ है त। लेभल चेक गरौँ है। Yes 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 level. अनि त्यो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि यस्तै यस्तै भिडियोहरू म यहाँहरूमा आज ल्याउने तयारीमा छु। साथीले मिलाउँदैछ, उहाँ चाहिँ भाइ एकदमै एकदम राम्रो भाइ हुनुहुन्छ है।
नमस्ते।
मलाई यहाँनिर अलिकति सघाइ पनि रहनु भएको छ। ओके यस, अब तयारीमा छौँ हामी है त। है त लेभल चेक गरौँ अनि त्यसपछि टेक जाउँ है। नाइस।
अहिले लाइभ रेकर्ड भइरहेछ अनि उता साथीले बजाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी हामी चाहिँ गीतहरू बजाउँछौँ है त। अब टेकै जाने हो सुरु वानदेखि। ल
चाहियो नि मेन मान्छे।
एकदम नाइस, दामी।
खाए खाए खाए। ए एक बार काट्देऊ न, काट्दैन किन त्यो दुःख दिनु यार। त्यति काट्दैन न, सफल हान्दै भइहाल्छ नि। भयो त।
अहिले चाहिँ वान टेक मादल सकिसकेको छ। अब नेक्स्ट टाइम डबल टेक लिँदैछौँ। त्यसको लागि चाहिँ अब फेरि ट्युनिङ गर्नुपर्ने हुन्छ मादल होइन। मेरो साथीले
यतिखेर मादल ट्युनिङ गर्दै हुनुहुन्छ। अघि हाईमा बजाएको थियो अनि अहिलेखेर चाहिँ अब लो बजाउनलाई साथीले मिलाउँदै हुनुहुन्छ। नेपाली टिपिकल मादल एकदमै मनपर्छ मलाई है। अनि अब बजाउँदैछौँ। अब हामी सेकेन्ड टेकमा छौँ। यो चाहिँ सेकेन्ड टेक हो। अघि सानो मादल बजाएको थियो है, अहिले चाहिँ यो अलिक ठुलो मादल बजाउँदै हुनुहुन्छ। Yes, nice, thank you brother. Finally record सकिसकेको छ यतिखेर। मादल दुई टेक पनि लिइसकेको छ, एकदम राम्रो भएको छ। मादल बजिसकेपछि चाहिँ गीतले चाहिँ एउटा छुट्टै प्याटर्नहरू एकदमै छुट्टै मजा नै छुट्टै दिन्छ क्या। अब बजाएर सक्यो, अब गर्मीले कस्तो हुन्छ हेर्नु है। हामीलाई अब गाह्रो छ नि हरेकतिर गर्दा होइन, हरेक कामहरू गर्दाखेरि। अब यहाँ गुम्म झ्यालसाल कहीँ छैन, ल हेर्नु त कहीँ छैन। यस्तो ठाउँमा बसेर बिचरा उहाँहरूले यस्तो दुःख गर्नुहुन्छ। Thank you brother यार, एकदमै मिठो बजेको छ है। ल यस, thank you, एकदम मिठो बजाइदिनु भएको छ। हामी लगभग लगभग भयो है 10, 12, 13 वर्ष जस्तो भयो होला भेट भएको,
12-14 वर्ष
12, 14 वर्ष त्यस्तै नै भयो।
काठमाडौँ डिजिटलदेखि सँगै हो।
धेरै गीतहरू उहाँले बजाउनु भएको छ, नेपालको हिट टप टप गीतहरू है। खेलेर अहिले आएको नयाँ पर्कुसनहरू एकदमै दामी छ। अहिलेको एउटा नयाँ गीत पनि छ नि होइन, उहाँले नै बजाउनु भएको छ।
धेरै छ गीतहरू,
धेरै गीत छ, सम्झिनलाई चाहिँ एकदम गाह्रो, धेरै काम भएपछि होइन सम्झिनलाई नै एकदमै गाह्रो छ। ल
कमसेकम 22-24 हजार गीत छ है।
एकदम हो नि, 22-24 हजार भने यहाँ हो, सम्झिनै गाह्रो हुन्छ क्या। अनि आज मैले उहाँलाई मेरो साथीहरूमा देखाउन पाउनु चाहिँ म एकदमै भाग्यमानी ठानेको छु है।
अमृतजी एकदमै मेरो भनौँ न हामी सँगै हुर्किएको झन्डै 15 वर्ष समय बिताइसकेका छौँ यो सेक्टरमा होइन।
एकदम नाइस,
किनभने उहाँ हरेक कुरामा त्यतिकै पोख्त हुनुहुन्छ। ऱ्यापको पनि छुट्टै छ, अर्को छुट्टै कहानी छ, म्युजिक प्रड्युसर पनि हो, नेपालको राम्रो साउन्ड इन्जिनियर पनि हो।
धन्यवाद एकदमै।
र उहाँ जस्तो मान्छेलाई चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ।
यस,
र उहाँको च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला एकदमै है।
हस्, धन्यवाद भुवनजी। उहाँ हुनुहुन्छ नेपालका वरिष्ठ पर्कुसन वादक भुवन गन्धर्वज्यू। एनिवे, एकदमै खुसी लाग्यो यहाँहरूलाई, फेरि पनि धन्यवाद तपाईँहरूले मेरो भ्लगमा आइदिएर हेरिदिनु भयो। अनि यदि मेरो भ्लग मन परेको छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ अरू स्टुडियो सेसन टाइपको भिडियोहरू ल्याउने पनि एकदमै प्लान गरिरहेको छु। अनि त्यो टाइममा चाहिँ अनि म अझ पनि योभन्दा अझ राम्रो राम्रो भिडियोहरू बनाएर ल्याउने तयारीमा छु। साथ दिनुहोला, सपोर्ट गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। यस।